नमस्ते अनि धेरै धेरै स्वागत छ। तपाईहरु यति बेला चुलबुले मिडिया हेर्दै हुनुहुन्छ। चुलबुले मिडियामा एजुकेसन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु तपाईहरुको माझमा। अवगत नै छ, तपाई चुलबुले मिडिया निरन्तर हेर्नुहुन्छ भने चुलबुले मिडियामा एजुकेसन सम्बन्धी, मोटिभेसन सम्बन्धी, न्युज सम्बन्धी, त्यसैगरी अन्य विभिन्न रिलेटेड कुराहरू तपाईहरुले हेर्न पाउनुहुन्छ। नलेजेबल कुराहरू, लाइफमा काम लाग्ने कुराहरू हेर्न पाउनुहुन्छ। सब्स्क्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। आज एजुकेसन सम्बन्धी तपाईहरुको भिडियो माझमा भिडियो लिएर उपस्थित भएको छु। कृषि विकास ब्याङ्कको परीक्षा फर्म तपाईले भर्नु भएको थियो भने अब इक्जाम आयो, बिचमा एकपटक परीक्षा डेट कायम गर्यो, फेरि परीक्षा डेटलाई स्थगित गर्यो, फेरि सूचना निकाल्यो, फेरि डेट निकाल्यो र फाइनल्ली इक्जाम दिने बेला भइसकेको छ। तपाई तम तयार हुनुहुन्छ कृषि विकास ब्याङ्कमा इक्जाम दिनको लागि, जागिर होल्डर, जब होल्डर बन्नको लागि तम तयार हुनुहुन्छ भने अब प्रवेश पत्र निकाल्ने कसरी त, कुन सेन्टरमा पर्यो त मेरो इक्जाम भन्ने कुरा पनि तपाईलाई थाहा छैन भने आजको भिडियो विशेष हुन सक्छ। मैले यहाँनिर फर्स्टमा सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहेँ। एडिबिएल सर्च गर्नुहोस्, वेबसाइटमा गएर क्रोम ब्राउजरमा अथवा गुगलमा सर्च गरे पनि भेटिन्छ र यहाँनिर adbl.gov.np भनेर वेबसाइट भेटिन्छ एडिबिएल कृषि विकास ब्याङ्कको। यहाँनिर तेस्रो धर्कोमा, तीनवटा धर्कोमा भएकोमा क्लिक गर्नुहोस् ट्याक्क लाएर। त्यसपछि क्यारियर भन्नेमा क्लिक गर्नुहोस्, क्यारियरमा क्लिक गर्नुहोस्। त्यसपछि नोटिस एप्लाई अनलाइनमा क्लिक गर्नुहोस्, एप्लाई अनलाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले देखिरहनु भएको छ। अब यहाँनिर खुल्दैछ कृषि विकास ब्याङ्कका अनलाइन आवेदकहरूलाई सूचना भनेको छ, तर हामीले अनलाइन आवेदन दिने होइन। सो that मैले यसलाई मिनिमाइज गरेँ र लगइन भन्ने देख्नु भएको छ। यहाँनिर तपाईले लगइनमा गएर मजाले चाहिँ तपाईले क्लिक गर्नुहोला र यहाँनिर युजर आइडी र पासवर्ड तपाईले फर्स्टमा तपाईले जुन फर्म भर्दाखेरि तपाईको युजर आइडी र पासवर्ड तपाईले हान्नु भएको थियो त्यही नै हान्नुहोला। यहाँनिर मैले यहाँनिर हटाएर मैले एउटा प्रवेश पत्रको यहाँ तपाईलाई इक्जाम्पल दिँदैछु है। मैले यहाँनिर तपाईलाई इक्जाम्पल दिइरहेको छु, यसरी यसरी गर्नुपर्छ, यसरी यसरी प्रिन्ट गर्ने हो, प्रवेश पत्र लग्नुपर्छ इक्जाममा भन्ने उद्देश्यका साथ यहाँनिर तपाईले अब पासवर्ड हान्नुहोला है। तपाईले पासवर्ड हान्नुहोला अनि त्यसपछि मैले पासवर्ड हानिरहेको छु, तपाईले देखिरहनु भएको छ। तपाई पनि सेम यसरी नै हान्नुहोला र फाइनल्ली तपाईलाई आइसकेको छ। यहाँनिर पासवर्डलाई सेभ गर्ने या नगर्ने भनेको छ, जे गरे पनि भइ नै हाल्छ। तपाईले यहाँनिर देख्नु भएको छ डाउनलोड एडमिट कार्ड भनेर। अब एडमिट कार्ड मैले डाउनलोड गर्न गइराखेको छु, डाउनलोडमा क्लिक गर्छु है। अब यहाँनिर टिक देखाइसकेको छ र फाइनल्ली यसरी तपाईको हाम्रो आइडी कार्ड तपाईले आइसकेको छ, इन्ट्रान्स कार्ड। यो इन्ट्रान्स कार्ड पनि, यो परीक्षा प्रवेश पत्र पनि मेरै हो। मैले पनि इक्जाम दिँदैछु, धेरै पढेको त छैन, किनभने अन्य अन्य धेरै काममा बिजी भएको हुनाले धेरै पढ्नै पाइएको छैन। अनि इक्जाम चाहिँ अवश्य दिने हो। सो that मैले प्रवेश पत्र यहाँनिर डाउनलोड गरिसकेँ। अब मैले लगेर प्रिन्ट गर्छु र फाइनल्ली 4 गतिको इक्जाम एटेन्ड गर्छु। तपाईहरु सबै जति पनि हुनुहुन्छ सबैजनालाई मैले best of luck for the examination भन्छु। धेरै राम्रो गर्नुहोला, तपाई होनहार कर्मचारी बन्नुपर्छ यो देशको, यो राष्ट्रको भन्दै तपाईहरु समक्षबाट यो सानो टिप्स एन्ड ट्रिक्सबाट म ओझेलिन्छु। र यहाँनिर तपाईले यहाँनिर अब परीक्षा कसरी हेर्ने भन्ने कन्फ्युजन हुनुभएको छ भने, अब कुन सेन्टरमा पर्यो त मेरो इक्जाम भनेर हेर्न चाहनु भएको छ भने तपाईले यहाँनिर गएर तपाईँले यहाँनिर क्यारियरमा गएर फेरि क्लिक गर्नुहोला र यो नोटिसमा क्लिक गर्नुहोला र तपाईँ कुन ठाउँबाट तपाईँले फर्म लगाउनु भएको हो, सुर्खेत केन्द्र पद लेखापाल 4 को खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाका उम्मेदवारहरूको विवरण, त्यसै गरी भैरहवा केन्द्रको विवरण, विराटनगर केन्द्रको विराटनगर भैरहवा केन्द्र, सुर्खेत केन्द्र, विज्ञापन नम्बर 14 12 भनेको छ। विज्ञापन नम्बर तपाईँले हेर्नुहोला प्रवेशपत्रमा। र फर इक्जाम्पल सुर्खेतको मैले यहाँनिर डाउनलोड गरेँ। यहाँनिर सुर्खेतको डाउनलोड कृषि विकास ब्याङ्क विज्ञापन नम्बर 14 2075 76 सुर्खेत केन्द्र पद लेखापाल सेवा प्रशासन तह 4 को खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना भनेर यहाँनिर सूचना देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले उम्मेदवारहरूको सङ्ख्या भनेर लेखेको छ, यतिदेखि यतिसम्म रोल नम्बर, परीक्षा भवन, अमरज्योति सबै तपाईँले यहाँनिर देखिरहनु भएको छ। र उम्मेदवारले प्रवेशपत्रसँगै नेपाली नागरिकताको सकलै प्रमाणपत्र अनिवार्य रूपमा लिएर आउनुपर्नेछ। सो बिना परीक्षामा सम्मिलित गराइने छैन। साथै परीक्षा सञ्चालन हुनुभन्दा 1 घन्टा अगावै परीक्षा भवनमा आइपुग्नुपर्नेछ। परीक्षा भवनबाट प्रवेशपत्र वितरण गरिने छैन। उम्मेदवारहरूले आवेदन गर्दाको परिचय पत्र र पासपोर्ट प्रयोग गरी अनलाइनबाट प्रवेशपत्र निकाल्नुपर्नेछ। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डटपेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको उत्तरहरूलाई मात्र मान्यता दिइनेछ। साथै वस्तुगत बहुवैकल्पिक प्रश्नमा क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेर लेखिएको छ। परीक्षा भवनमा झोला, मोबाइल तथा अन्य इलेक्ट्रोनिक्स डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन सार्वजनिक वा अप्रत्याशित बिदा पर्न गएमा पनि यस बैङ्कको पूर्व सूचना बिना परीक्षा कार्यक्रम स्थगित हुने छैन। सदस्य सचिव, पदपूर्ति समिति, कृषि विकास ब्याङ्क लिमिटेड भनेर तपाईँले यो देख्न सक्नुहुन्छ। Thank you so much for तपाईँले हेर्नुभयो। तपाईँलाई फेरि पनि पुनः पनि once again best of luck for the examination भन्दै म सन्तोष कठायत तपाईँहरूको माझबाट ओझेलिन्छु। नमस्ते।